तपाईँले 7 बजे थाहा पाउनु भएको रहेछ, मैले फोन गरेँ हो तपाईँलाई मैले 10-11 बजे फोन गर्दा मलाई थाहा छैन किन भन्नुभयो?
होइन, मैले त भनेकै छैन। 7 बजे मैले थाहा पाएको छु।
तपाईँ धेरै कुरा फेर्नुहुन्छ मेयर साहब।
होइन, मैले फेरेको छैन। ल भयो ल।
मेयर साहब, मेयर साहब, मेयर साहब भइसक्यो। 1 लाखमा सहमति गर्नुभन्दा कञ्चनको मम्मीले आम माफी गरिदिएको भए त्यो उत्तम हुन्थ्यो।
हो त्यो यतापट्टि तलतिर झऱ्यो कि साह्रै।
अलि अगाडि आउनु मेयर साहब। होइन, हाम्रो यता आउनु, उता भयो
होइन, ठिक छ, ठिक छ।
यता आउनु, अलि यता आउनु।
अलि वरपर कम्प्याक्ट बस्नु।
के भयो ल, यो पहिला सुनाउनुहोस्, के भयो, सहमति भयो अथवा भएन?
त्यही त म पढेर सुनाउनु, यहीँबाट पढेर सुनाउँछु।
अलिक ठुलो बोलिदिनु ल।
यहाँ सम्पूर्णलाई नमस्कार। हामी लामो प्रयासपछि चाहिँ आज यहाँ जुन जुटपानी प्रहरी चौकीमा हामी एउटा 5 बुँदे सहमति गर्न चाहिँ सफल भएका छौँ। त्यो पनि फेरि हामी मृतकको जो स्वयं मृतकको मम्मीलाई खुसी भनौँ न, उहाँको इच्छा चाहना ऊ चित्त बुझाएर, उहाँको चित्त बुझाएर हुन्छ यो सहमति अनुसार म मान्न तयार छु भनिसकेपछि हामीले यो चाहिँ बनाएका छौँ। म तपाईँहरूलाई यो बुँदागत रूपमा चाहिँ यहाँ पढेर सुनाउँछु। 1 नम्बरमा तत्कालै नगरपालिकाबाट 1 लाख चाहिँ सहयोग गर्ने मेयर साहबले भन्नुभएको छ। त्यो तत्कालै यो 1 नम्बर बुँदामा भयो। 2 नम्बरमा पक्राउ परेकालाई छोड्ने, तत्कालै अहिले छोड्ने। अनि 3 नम्बरमा लास अहिले दाह संस्कार गर्न र गर्ने र सवारी साधन नगरपालिकाले नै व्यवस्था गर्ने भन्ने भएको छ। 4 नम्बरमा मृतक को आर्थिक अवस्था अत्यन्तै नाजुक भएको कारणले गर्दाखेरि आर्थिक व्यवस्थापन, आर्थिक जुटाउनको लागि एउटा चाहिँ आर्थिक कमिटी बनाउने, त्यो फणिन्द्र लामिछानेज्यूको नेतृत्वमा बनाउने भन्ने कुरो भएको छ।
कसरी जुटाउने?
आर्थिक कमिटी भनेको चाहिँ के हो? प्रश्न खुलाइदिनुहोस्।
यो कसरी माग्दै हिँड्ने कि कसरी जुटाउने?
सहयोग हामी चाहिँ उहाँ साहब, मेयर लगायत हामी सबैले चाहिँ
माग्ने माग्ने,
यो माग्ने कसरी सङ्कलन गर्ने? यो
अब जनताले सहयोग गर्नु पर्ने हो।
अब सबैजनाले उहाँहरूलाई अहिले पनि जनताले नै सहयोग गर्नु।
हिजोको दिनमा पनि
एकछिन मेयर साहबसँग सोध्नु।
आम सर्वसाधारण भएका जनताले नै उपचार गरेका हुन्।
यो बुँदामा उहाँ सहमत
यो माग्ने भन्ने पनि बुँदा थपियो।
कञ्चनको आमालाई सोध्नु त।
अन्य विषयहरूमा चाहिँ कानुन बमोजिम नै गर्ने, अन्य जुन उहाँहरूले न्याय पाउन पर्ने के अरे उहाँहरूले भनिरहनु भएको छ हत्यारालाई कारवाही हुन्छ कि हुँदैन, अन्य विषयवस्तुहरू उहाँहरूले कानुन बमोजिम नै गर्ने भन्ने चाहिँ 5वटा बुँदामा चाहिँ हामीले यहाँ सहमति गराएका छौँ।
अनि एउटा कुरो म्याडम, जसले पिटिया छ कञ्चनलाई प्रहरी प्रशासनद्वारै उसलाई कुटपिट भएको छ भनेर प्रमाण पनि चाहिन्छ भने पनि हामी दिन तयार छौँ। उसलाई चाहिँ के गर्ने? पिट्ने प्रहरीले चाहिँ यतिकै सिधै पिट्न पाउँछ? एउटा प्रहरीमा भनेको बच्नको लागि जाने हो, त्यहाँ काउन्सिलिङ गर्ने हो, त्यसलाई त्यसरी पिट्न पाइन्छ? उसलाई चाहिँ के गर्ने?
त्यो मैले अघि यहाँ भनिसकेँ, त्यो अन्य विषयहरू कानुन बमोजिम जाने भन्ने चाहिँ सहमति भएको। कानुनले अब के भन्छ प्रक्रियामा हामी
त्यो अन्य
अन्यमा पर्दैन है त्यो कुराहरू।
त्यसो गरौँ न,
अन्यमा
मेयर साहबसँग
कुराकानी गर्छौँ।
प्रहरीले कुट्न पाइन्छ, जहाँ पीडा भइरहेको त्यहाँ चाहिँ के अरे प्रहरीको काम हो।
पछाडि तपाईँ अरू अरू व्यक्तिलाई तपाईँहरूको पर्सनली के छ त्यो हामीसँग सरकार भएन, तर हामीले जुन मिडियाकर्मीको हिसाबले उहाँसँग हामी थोरै केही प्रश्न राख्छौँ, त्यस पछाडि चाहिँ अब छुट्टिन्छ होला सायद। उहाँले के भन्नुहुन्छ मेयर साहब?
आमाको भनाइ के छ? पहिला आमाको भनाइ बुझौँ। यो बुँदामा सहमत हुनुहुन्छ?
आमा के छ तपाईँको यो विषयमा?
आमाको सहमत हुनुहुन्छ कि यो बुँदामा?
यस्तो भयो, लास लाने अहिले र अब कसरी के हुन्छ, अब आर्थिक अवस्था कमजोर छ, त्यसमा हामीले उ गर्छौँ भन्नुभयो।
1 लाखले के हुन्छ त आमा?
मलाई 1 लाखले मैले उहाँहरूलाई भन्दैछु मेरो 15 लाखभन्दा माथि ऋण छ।
त्यो पैसा तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई कञ्चनको उपचार तपाईँलाई याद छ नि होइन?
स्थानीय सरकारको
हजुर छ।
त्यो पैसा नगरपालिकाले दिएको थियो, सरकारले दिएको कति लाख लाग्यो?
भएको छ भनेको छु मैले। 30 लाख रुपियाँ।
त्यो पैसा कहाँबाट आएको थियो तपाईँलाई थाहा छ?
अनि यसरी सहयोग गर्नुभएको छ, 15 लाख ऋण भएको छ त्यो भनेको छु। अनि त्यहाँबाट अब बाबुलाई दाह संस्कार गर्नलाई लैजाने भन्नुभएको छ।
केटी र केटीको परिवारलाई केही नहुने?
अनि उहाँहरूले हामी कानुनी रूपमा गएर चाहिँ जति बेला गए पनि हामीलाई ढोका खुल्लै छ, तपाईँहरू जति बेलासुकै गएर पनि कानुनी रूपमा जान सक्नुहुन्छ भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ अब यहाँ लेखिएको बुँदामा सहमत हुनुहुन्छ?
अब मैले के भन्ने त?
होइन, तपाईँ सहमत हुनुहुन्छ?
मैले यति भनेको छु, उहाँहरूले न्याय दिलाइदिनुपर्छ।
र जबसम्म यो कुरा परिवर्तन सुन्नु है, जबसम्म मेरो बाबुले न्याय पाउँदैन तबसम्म मिडियाकर्मीले छोड्नुहुन्न भनेको छु।
मेयर साहब, मेयर साहबको सोधौँ न,
मेयर साहब,
मेयर साहब यहाँ आउनु न।
ठिक छ,
1 लाखले पुग्यो भन्नु। 1 लाख
मेयर साहब नमस्कार। साह्रै बिजी हुनुहुन्थ्यो, हामीले सम्पर्क पनि गर्न सकिएन। लगभग 24 घन्टापछि यहाँको दर्शन पाइयो। अनि अर्को कुरा, जुन किसिमको मेरो एउटा प्रश्नहरूलाई क्लियर गर्छु, जुन किसिमको तपाईँलाई हामीले 11 बजे 10-11 बजे फोन गर्दा त को होस्, त तिमीहरूले बोलाउँदै आउनुपर्ने भन्ने शब्द हामी रेकर्ड सुनाउँछौँ।
म हिजो 7 बजे रेकर्ड गर्नु न, केही भएन।
रेकर्ड सुनाउँछौँ मेयर साहब।
म 7
तपाईँ एउटा जिम्मेवार पदमा बसेको यो खालको गैर जिम्मेवारी अभिव्यक्ति दिन सक्छ मेयर साहब?
म 7 बजेबाट म 7 बजेबाट यो काममा लागेको छु।
कति बजे?
हिजो बेलुका 7 बजे मैले थाहा पाएँ। म आफू पनि अलिक सन्चो थिएन, बिरामी थिएँ। त्यो कारणले गर्दा 7 बजीबाट थाहा पाएपछि रातिको समयमा कहाँ के भएको छ जान सक्ने स्थिति पनि भएन भने बिहान 10:15 बजे म यहाँ आएपछि सबै साथीहरूसँग खबर
मेयर साहब, तपाईँलाई जान नसक्ने अवस्था कसरी सिर्जना भयो?
सुन्नुहोस्, बेलुका थियो, बेलुका समेत सक्ने कुरो भएन नि।
मेयर साहबसँग साधन छैन?
तपाईँले 7 बजे थाहा पाउनु भएको रहेछ, मैले फोन गरेँ हो तपाईँलाई 10-11 बजे फोन गर्दा मलाई थाहा छैन किन भन्नुभयो?
होइन, मैले त्यो भनेकै छैन। 7 बजे मैले थाहा पाएको छु।
तपाईँ धेरै कुरा फेर्नुहुन्छ मेयर साहब।
होइन, मैले फेरेको छैन। ल भयो ल।
मेयर साहब, मेयर साहब, मेयर साहब,
मेयर साहब बोल्नु पर्यो नि,
किन भाग्नुहुन्छ? मेयर साहब, भर्खरै हामीले केही प्रश्न तपाईँले सारेका थियौँ, उहाँले आफ्नो प्रश्नलाई, हाम्रो प्रश्नलाई इन्कार गरेर जानुभएको छ। उहाँलाई हामीले इन्कार किन गर्नुभयो भन्ने विषयमा चाहिँ हामी उहाँलाई भन्न सक्दैनौँ, तर यति चाहिँ जरुर भन्छौँ, पीडित जुन परिवारले न्याय पाउनुपर्छ र न्याय पाउनु भएको छ अथवा छैन उहाँलाई थाहा छ, अथवा कस्तो सेटिङ गरियो अथवा कसरी सहमति गरियो त्यो हामीलाई थाहा छैन। तर हाम्रो जवाब भनेको, हाम्रो प्रश्न भनेको यति नै हो, 24 घन्टा बित्दा पनि मेयर साहब शक्तिखोरबाट खैरेटी शक्तिखोरबाट गुरौचोरसम्म आउन सक्नु भएन, गुरौचौरसम्म आउन सक्नु भएन, उहाँसँग समय थिएन भन्ने चाहिँ हामीले यति मात्रै बुझ्यौँ। हामीले एउटा जनताको सेवाको लागि भनेर उहाँलाई चुनेर पठाएका जनप्रतिनिधिहरूबाट यस्ता खालका गैर जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनु, उहाँले हामीले फोन गर्दा त को होस्, तिमीहरूले बोलाउँदैमै आउनुपर्ने भन्ने किसिमको चाहिँ एउटा अभिव्यक्ति दिनु कहाँसम्म जायज हो भन्न चाहन्छु। र अहिले जुन किसिमको सहमति भएको छ भन्नुभएको छ, ठिकै छ, पीडित परिवारले सहमति अनुसार नै एउटा जुन किसिमको न्याय पाओस् त्यो हामी आग्रह पनि गर्न चाहन्छौँ। र अब आम जनताले भोलि मागेर पनि सहयोग गर्ने भन्ने एउटा त्यो खालको एउटा बुँदा पनि बनाउनु भएको छ। अब यहाँहरूले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, हामीले आफ्नो तर्फबाट भोलिको दिनमा पनि यसलाई निरन्तर फलोअप गर्नेछौँ। हेरौँ अब नगरपालिकाबाट जुन किसिमले 1 लाखको क्षतिपूर्तिको त्यस पछाडि बाँकी आम जनताबाट चाहिँ पैसा असुल्ने भन्ने किसिमको चाहिँ एउटा निर्णय भएको रहेछ।
सोधौँ न,
त्यसलाई असुल्ने नै भन्छु, किनकि पैसा असुल्नलाई सरकारी निकायलाई कुनै पनि छुट छैन पनि भन्न चाहन्छु।
कतै दबाबमा
कसैले दबाब दिएको हो?
सोही इच्छाले गरे हो?
त्यहाँ छैनन्। उहाँहरूले बाबुको न्यायको लागि जति बेला पनि लड्न सक्नुहुन्छ।
के लड्नुहुन्छ? अब के लड्ने?
अनि यो चाहिँ यहाँबाट हुँदैन, हामी भइजानुपर्छ अरे। अनि
अनि
उहाँहरूलाई भनेको छु, मलाई मिडियाकर्मीले अहिलेसम्म साथ दिएर यहाँसम्म ल्याउनु भएको छ, तर मेरो बाबुले न्याय नपाउन्जेलसम्म उहाँहरूले मलाई साथ दिनुपर्छ, उहाँहरूसँग साथमा हुन्छु।
अब हामीले त तपाईँलाई कस्तो खालको साथ
तपाईँलाई सबैले मिलेर सहयोग, हिजो पो सबैले कञ्चन बिरामी थियो र आम जनताले सहयोग गरे। प्रत्येक दिन मैले भिख मागेको छु, सहयोग गर्नु सहयोग गर्नु। अब उहाँले सहयोग गर्छन्? गर्दैनन्। अब आम कसैले गर्दैनन्। हिजो त कञ्चन बिरामी भएको थियो र सहयोग गरेको थिएँ, जुन सहयोगको अपेक्षा हामीले हिजो माग गरेको थियौँ त्यो चाहिँ हामीले हामीबाट सक्दैनौँ। हिजो कञ्चन बिरामी थियो र हामीले सहयोग मागेको थियौँ, अब चाहिँ हामीले सहयोग माग्न सक्दैनौँ।
1 लाखले पुग्यो त भनेको त्यत्रो खर्च भएको छ।
त्यसको लागि चाहिँ
मैले भनिरहेको छु
अरू कहाँबाट आउने त?
1 लाखको त मेरो छोरा होइन, मैले भनेको छु त्यहाँभित्र।
कुरा क्लियर भएन कि कसैलाई के प्रश्न गर्नु छ?
होइन, जबरजस्ती तपाईँहरूलाई कर काप भएको छ कि छैन कुनै बुँदामा, त्यहाँ भएका बुँदाहरूमध्ये?
हजुर, तपाईँको नगरपालिका
होइन, अहिले दिन सक्ने मेयर
एकछिन, उहाँको कुरा सुनौँ एकछिन।
उहाँले हामी सहयोग गर्छौँ, यसको लागि हामी 3वटा टिम बनाएर अन्तबाट पनि सहयोग हामी सक्दो सहयोग हामी गर्छौँ।
कोसँग माग्ने सहयोग? कति सहयोग गर्ने? सक्दो सहयोग भने कति सहयोग त भने
त्यो अब त्यो चाहिँ 1 लाख रुपियाँ चाहिँ उहाँको उसबाट
चन्दा उठाएर सहयोग गर्ने
1 लाख रुपियाँ पनि दिँदैनन् कि यिनी मेयरले?
हामीले यो विषयमा लगभग हामीले फलोअप गरिरहँदाको एउटा निचोड हामीले देखाएका छौँ, सुनाएका छौँ।
एउटा कुरो सुन्न, आज लास लिएर जान पनि भयो, किनभने धेरै समय भयो, अब बिग्रिने कारणले गर्दा
हामी चन्दा उठाएर
कपिल भाइ 1 लाख नबिक भाइ।
कञ्चनको मृत्यु के कारणले भयो, दोषी को हो भनेर छानबिन पनि हुँदैन। अब
छानबिन हुन्छ भन्नुभयो।
प्रहरीले कुटेको भन्ने अडियो मसँग छ,
मैले भनेको छु उहाँहरूलाई हामीसँग छ,
आवश्यक पऱ्यो भने म त्यो अदालतमा पेश गर्न सक्छु। यति हो मेरो सहयोग तपाईँलाई।
तपाईँले सहमतिलाई कुन रूपमा लिनु भएको छ?
यत्रो विधि जनता छैन तिमीहरूको साथमा। कतिजनाको हात खुट्टा भाँच्यो, कतिजनाले सहयोग गरेर विदेशबाट, तिमीहरू 1 लाख बिक्ने भयो, त्यो विदेशबाट सहयोग गरेको त्यो सहयोग फिर्ता गर तिमीहरू पनि।
नेपाल विदेशमा रहनुभएका नेपालीहरूले जुन सहयोग गर्नुभयो यसको के अर्थ रह्यो? 1 लाखमा यदि कञ्चनको शरीर 1 लाखको हो त
उदरे लास
1 लाखको लागि सहयोग गरेको हो भने किन अपेक्षा राखे? बडो दुःखदायी घटना हो यो। 1 लाखको सहमति थिएन हामी भन्न चाहन्छौँ, किनभने
तपाईँहरूले यति धेरै साथ सपोर्ट गर्नुभयो कञ्चनको परिवारका लागि, न्यायका लागि लड्नुभयो दिन रात नभनी।
ठिक छ, यो विषयमा हामी उहाँहरूलाई
अब आज सबै कुरा मिल्यो, 1 लाखमा सबै कुरा मिल्यो, तपाईँहरू यसमा मन्जुर हुनुहुन्छ?
हामी यस्ता घटना यस्ता हामी सहमति छैनौँ र यस्ता घटनाहरू आइन्दा नदोहोरियोस् भन्ने हाम्रो अनुरोध हो।
विदेशबाट
तर 1 लाख यदि लिएर
भन्दा त 4 गुणा विदेशबाट सहयोग
माफी दिएको भए अति उत्तम हुन्थ्यो। कञ्चनको शरीर जुन अहिले चाहिँ डेढमा छ, 2 दिन 24 घन्टा भइसक्यो। 1 लाखमा सहमति गर्नुभन्दा कञ्चनको मम्मीले आम माफी गरिदिएको भए त्यो उत्तम हुन्थ्यो। विश्वभरि त्यो सहयोग अहिले हामीलाई गरेको नगरै भयो, त्यस कारणले आम माफी
चाहिन्छ नि। कपिल भाइ भोलि चेक काटिन्छ तेरो नाममा आइज, त्यो मार्ने भाइ कपिल भाइ 1 लाख रुपियाँ मेरो नाममा भयो, मेरो नाममा भयो 1 लाख रुपियाँ आइज।
1 लाखमा यदि समझदारी गर्ने अब तपाईँलाई गरेको सहयोग नेपाली जनसमुदायलाई के भन्नु?
नेपाल सरकारको चेक ओए कपिल भाइ, कार्कीको घरमा आइज, 1 लाख
सक्नुहुन्छ भने सहमति नगर्नुहोस्, त्यो पैसा फिर्ता दिनुहोस्, केही कुरो हुन्छ तपाईँलाई माफी दिनुहोस् उहाँहरूलाई। 1 लाख रुपियाँको सहमति होइन, यो बडो दुःखदायी एउटा जुन केन्द्रबिन्दुमा गएर समझदारी गर्नुभयो, यो नेपाली जनतालाई साहसिक।